हजुर, अहिलेसम्म मैले धेरै विचार गर्दाखेरि आशिका तामाङ दिदीको चाहिँ जहाँ गए पनि अहिले चाहिँ हैन, जुन अहिले जेनजीको यो आन्दोलनमा चाहिँ अझ अग्रसर भएर गएको देखिन्छ हैन। पहिला पनि अब हैन पशुपतिमा ढल मिस्यो, गु मिस्यो, अनि विभिन्न ठाउँमा पिसाब फेर्न पाइँदैन, मुत्न पाइँदैन भनेर कराइरहेको आवाज रहेको सुनिन्थ्यो र ठाउँ ठाउँमा हैन विभिन्न ठाउँमा सहयोग गरेको। अहिले चाहिँ झन् अझ अग्रसर भएर हैन जेनजी भाइहरूको जुन घाइते भएकालाई भेट्न गएको छ, रुममा भेट्न गएको छ हैन, सहयोग गरेको छ, यता सहयोग उता सहयोग, जहाँ पनि आवाज उठाएको छ। साँच्चै आशिका दिदीलाई चाहिँ म एकदमै सलाम गर्न चाहेँ, किनकि अहिलेसम्मको यहाँ हैन विभिन्न अहिले यो नेपालमा 3 करोडको जनसङ्ख्यामा यसरी अग्रसर भएर हिँडेर सहयोग गर्नेमा आशिका तामाङभन्दा अरू कोही पनि देखेन, चाहे समाज अभियन्ता होस्, चाहे सामाजिक संस्था होस्, चाहे विभिन्न कुराहरूमा विभिन्न ठाउँ, चाहे राज्य सरकार विभिन्न ठाउँबाट म हिँडेको छु गरेको छु भनेर मुखले बोले तापनि कामले एकदमै देखेको चाहिँ आशिका तामाङ। जहाँ हेऱ्यो होइन, कतै अब पीडितलाई भेट्न, कतै घाइतेलाई भेट्न, काहीँ बिचरा अब छोरा मरेको पीडामा आमा आइरहेछन्, आमालाई भेटेर के छ कसो छ होइन, ती हस्पिटलमा भेट्ने रे, भाइ के छ कसो छ, ल ल ल कट्टु लाऊ, लुगा लाऊ, लुगा फेर्नु छैन, आफ्नै दिदी के दिदी जसरी यसरी भनेको। साँच्चै त्यसरी कसैले पनि आफ्नै घरकाले पनि त्यसरी भन्दैन कि किन गएको थिइस्, ठिक्क परेछ, तँलाई नजा भनेन भन्थ्यो होला बरु। तर आशिका दिदीले हेर्नु त, भाइ लो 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 खाना के छ कि छैन, म्याट छ कि छैन, लो यो कट्टु लाऊ, यो टी सर्ट लाऊ, यो सानो होला है तिमीलाई, यो ठुलो होला, ओहो तिम्रो कारणले अहिले देशमा परिवर्तन भयो है, साँच्चै तिमीले यसरी परिवर्तन देशमा परिवर्तन ल्याएको भनेर हौसला दिँदै होइन, उत्साह दिँदै सबैलाई यो जोस जाँगर ल्याउँदै साँच्चै आशिका तामाङ यो देशमा कुनै ठाउँको एउटा कुनै न कुनै एउटा प्रधानमन्त्री भइदियो भने अथवा मन्त्री भइदियो भने होइन कस्तो हुने होला त, साँच्चै देशमा अझ परिवर्तन हुन्छ होला। अब पालो चाहिँ अब छान्दाखेरि चाहिँ साँच्चै आशिका तामाङ दिदीको नि कामलाई हेरेर साँच्चै अब देश बनाउने भनेकै अब फिमेलले जस्तो लाग्यो है, फिमेलले फिमेल खोज्नुपर्छ जस्तो लाग्यो। त्यसैले देश सुम्प्यौँ, अब काम गर्ने हेरौँ के, मेल फिमेलको कुरा भएन, काम गर्ने, देश बनाउने, देशको सेवा गर्ने, जनताको सेवा गर्ने होइन, आफ्नै परिवार जसरी हिँडडुल गरेर आफ्नै परिवार जसरी चाहिँ हेरचाह गर्ने त्यस्ता व्यक्ति खोज्नु के, चाहे मेल होस् या फिमेल होस्। त्यसैले अहिले नेपाल त अहिले साँच्चै एउटा ऐतिहासिक एउटा प्रधानमन्त्रीको रूपमा होइन, एउटा आमाको गार्जेनको रूपमा, आमाको रूपमा सुशीला कार्की आउनु भइसकेको छ, उहाँलाई नि एकदमै बधाई छ। अब साँच्चै भ्रष्टाचारीहरूलाई खोजेर अब एक एकको सम्पत्ति राष्ट्रियकरण गरेर अब चाहिँ देशमा स्विस ब्याङ्कमा भएको जति पैसा पनि यहाँ नेपालमा ल्याएर देशलाई चाँडोभन्दा चाँडो विश्वमा चकित एकदमै होइन मान्छेले चमत्कार जस्तो भयो भन्ने हिसाबमा त्यस्तो देश बन्न सकोस् र सबैले सबै देश विदेशमा रहेका सबै विदेशमा जुन विभिन्न देशमा छरेर बसेका नेपालीहरूलाई पनि यहीँ आउने एउटा वातावरण बन्न सकोस् र सबैको चाहिँ एउटा होइन साझा घर हुन सकोस् र स्वास्थ्य, शिक्षा होइन विभिन्न कुराहरूको सेवा सुविधा, रोजगारी, विभिन्न यहाँ कुना उत्खनन, फलाम खानी, सुन खानी, तामा खानीको उत्खनन, जडीबुटीको यहाँ प्रशोधन र विभिन्न जलविद्युत आयोजनाका योजनाहरूमा एकदमै धेरैभन्दा धेरै योजना बनेर हरेक नेपालीले चाहिँ अब सबै विदेशी यो ती बाबा बनाउँदाहरूले बनाएको यो ऋण लगाएको देशलाई ऋण सबै तिरेर अब चाहिँ उल्टो हाम्रो देशले चाहिँ सहयोग गर्ने वातावरण, उल्टो हाम्रो देशले चाहिँ अझ सहयोग गरेर हाम्रो नेपालको गौरवको नाम एउटा राख्ने, हिजोका दिनमा हाम्रो वीर गोर्खाली भन्थ्यो भने अहिले चाहिँ नेपाल एउटा विकास भइसकेको देश भन्ने एउटा पहिचान हुन सकोस् र देशमा चाहिँ एकदमै परिवर्तन एकदमै चाँडो हुन सकोस् र अब आउँदो चाहिँ देशमा एकदमै होइन विकासमुखी, सेवामुखी, सहयोगमुखी त्यस्ता व्यक्ति खोजेर मेल हुन् या फिमेल हुन् सबै यो देशको चाहिँ एउटा नेपाली नागरिक भएर काम गर्ने र देशलाई विकास गराउने र जनतालाई सेवा गर्ने त्यस्ता व्यक्तिहरू छानेर एउटा देशलाई साँच्चै एउटा फास्ट ट्र्याकमा ल्याएर चाहिँ यो काम गर्न सक्ने त्यस्ता व्यक्ति खोजेर साँच्चै अब जेनजी मात्रै होइन, जेनजी चेन्ज वाइले पनि यसमा सपोर्ट समन्वय गरेर अगाडि बढ्न सक्ने सबैको साथ सहयोग हुन सकोस् र सबैको एकता होइन, मेलमिलाप र सहकार्य, छिमेकी मुलुकहरूले पनि साँच्चै नेपालबाट चाहिँ हामीले केही सिक्न सकिन्छ भने पनि त्यस्तो पाठ हुन सकोस्, होइन, त्यस्तो हुन सकोस् भन्ने चाह गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।